पहिलो भागमा हामीले बोइङका इन्जिनियरहरूले कसरी प्लेनलाई विश्वकै आधुनिक डिजाइन गरे भन्ने बारेमा जानकारी दिएका थियौं। समयसँगै प्लेनमा धेरै परिवर्तन एवं सुधार गर्दै गएको समेत बताएका थियौं। हो, यही जहाज बोइङ 737 जसले बोइङ कम्पनीलाई विश्वभर एभिएसन दुनियाँको राजा बनाइदियो, तर यसमा भएको एक गल्तीले यसको ख्याति एकैपटक शून्यमा झारिदियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बोइङ 737 विश्वभर यति चर्चित हुँदाहुँदै आखिर कसरी पतन हुन पुग्यो, जो अहिले विश्वभर ग्राउन्डेडको अवस्थामा छ। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 2011मा बोइङ 737मा केही नयाँ अपडेट गर्ने निर्णय गर्यो। बोइङमा धेरै पटक अपडेट भइसकेको हुँदा यसमा खासै अपडेट गर्नुपर्ने त केही थिएन। यस प्लेनमा के कस्तो मोडिफिकेसन गर्न सकिन्छ भन्ने बारे पुनः एकपटक बोइङका इन्जिनियरहरूले अध्ययन गरे र प्लेनको इन्जिन हेरफेर गर्ने निर्णय गरे। इन्जिनलाई अपडेट गर्दा यसलाई केही अगाडि तथा माथिल्लो भागमा इन्स्टल गरियो। हामीले अघिल्लो भागमै थाहा पाइसकेका छौँ कि जब पहिलो पटक 1971मा बोइङको मोडिफिकेसन भइरहेको थियो तब पनि इन्जिनलाई हल्का अगाडि माथिल्लो भागमा इन्स्टल गरिएको थियो। अब यही प्रक्रियालाई फेरि दोहोर्याइँदै थियो, तर यसपटक भने एक ठूलो समस्या सृजना भयो, किनकि उडानको क्रममा हावाको बहाव सामान्य भइरहेको थिएन, जसबाट प्लेन स्टल कन्डिसनमा जाने खतरा बढ्यो। यो निकै गम्भीर समस्या थियो। यहाँ स्टल कन्डिसन भन्नाले जब प्लेन टेकअफ गर्छ तब प्लेनको नोज माथि र टेल तल हुन्छ। प्लेनको विङ्समा एयर प्रेसर डिफरेन्स क्रिएट गर्छ, जसबाट प्लेनलाई लिफ्ट मिल्छ। तर प्लेनको नोज आवश्यकता भन्दा बढी माथि उठ्यो भने यही प्रेसर डिफरेन्स प्लेनलाई अनब्यालेन्स गराउन सक्छ र प्लेनलाई लिफ्ट हुनबाट रोकिदिनेछ र प्लेन तीव्र गतिका साथ जमिनको सतहतिर बढ्न थाल्छ अनि दुर्घटनाको उच्च जोखिम हुन्छ। यही अवस्थालाई स्टल भनिन्छ। बोइङ 737मा इन्जिन इन्स्टलेसन गरिएपछि स्टलको खतरा बढ्न थाल्यो। अब प्लेनमा यस समस्याको समाधानका लागि एक यस्तो टेक्नोलोजीको आवश्यकता थियो जो प्लेनको नोजलाई आवश्यकता भन्दा माथि जानबाट रोक्न सकोस् र स्टल कन्डिसनबाट बचाउन सकोस्। यसका लागि इन्जिनियरहरूले MCAS control system introduce गरे, अर्थात् जडान गरे, जुन सेन्सरबाट इन्फर्मेसन लिन्थ्यो। MCAS autopilot जस्तै एक अटोमेटिक सिस्टम हो जुन प्लेनलाई अटोमेटिकल्ली कन्ट्रोल गर्न सक्छ, त्यो पनि अटोमेटिकल्ली, अर्थात् यस सिस्टमले कसैको कमान्ड पर्खिँदैन। यसले स्वत प्लेनलाई नियन्त्रणमा लिन सक्छ। यदि प्लेनको नोज माथि भयो भने यो स्वत काम गर्न सुरु गर्छ। आखिर यस कम्प्युटर प्रोग्रामलाई प्लेनको नोज अर्थात् अगाडिको भाग आवश्यकता भन्दा बढी माथि ढल्किरहेको छ भनेर कसरी थाहा हुन्छ त? प्लेनको नोजमा एक सेन्सर जडान गरिएको हुन्छ जुन प्लेन तथा एयर मुभमेन्टबाट प्लेनको नोज माथि छ या छैन भन्ने कुरा पत्ता लगाउँछ। MCAS एक अटोमेटिक सिस्टम भएकोले बोइङले यस प्रणालीको बारेको अपग्रेडिङ म्यानुअलमा मेन्सन गरेको थिएन। पाइलटहरूलाई आइप्याडमा केवल 2 घण्टाको कोर्स दिइयो, तर बोइङ कम्पनी बाहेक विश्वभरका पाइलटहरू यस नयाँ MCAS सिस्टमको बारेमा अन्जान थिए। सबै एयरलाइन्स कम्पनीहरू यसलाई आजको जमानाको सबैभन्दा आधुनिक प्लेन भएको र यसको इन्जिनको फ्युल इफिसियन्सी पनि धेरै बढी भएकोले सबैले रुचाएका पनि थिए। यो प्लेन सबै एयरलाइन्स व्यवसायीहरूलाई अधिक मुनाफा दिने उनीहरूको अनुमान थियो। अब यो प्लेन विश्वभरका एयरलाइन्स कम्पनीहरूले किने र विश्व बोइङको कब्जामा आयो, तर सन् 2018 पछि भने यस प्लेनले आफ्नो असली रूप देखाउन सुरु गर्यो। सन् 2018 अक्टोबर 29मा लायन एयरलाइन्स JT 610 जहाज जकार्ताको एक अन्तर्राष्ट्रिय एयरपोर्टबाट 189 यात्रीहरूसहित उडान भर्यो, तर केवल 12 मिनेटमै प्लेन नियन्त्रण बाहिर गयो। अचानक प्लेनको नोज 40 डिग्री सतहतिर झुक्यो र प्लेन तीव्र गतिका साथ जमिनतिर झर्न थाल्यो। केही सेकेन्डमै यो समुद्रमा दुर्घटनाग्रस्त भयो। यस घटनाको छानबिन पश्चात खोजकर्ताहरूले पत्ता लगाए कि यस प्लेनमा MCAS नामक एक कन्ट्रोल सिस्टम पनि थियो, जसको बारेमा दुनियाँका सबै पाइलटहरू अन्जान थिए। प्लेनको सेन्सरले यस्तो सन्देश पठाइरहेको थियो कि प्लेन स्टल कन्डिसनमा आइसकेको छ, तर प्लेन भने अझै नर्मल कन्डिसनमै थियो। अब MCAS केवल एक कम्प्युटर प्रोग्राम भएको हुँदा यसले तुरुन्तै सेन्सरको इन्फर्मेसन फलो गर्यो र प्लेनको नोजलाई 40 डिग्रीसम्म डाउन गरिदियो।
र प्लेन तीव्र गतिका साथ तल झर्दै समुद्रमा बजारियो अनि भयानक दुर्घटना भयो। यस घटना पश्चात बोइङले प्लेनमा MCAS system पनि जडान गरिएको बतायो र पाइलटहरूलाई यसबारे जानकारी पनि दिन थालियो। घटनाबारे अनुसन्धान यहीँ बन्द भयो। अब यस घटनाको लगभग 5 महिना पश्चात सन् 2019 मार्च 10 मा इथियोपियन एयरलाइन्सले 157 यात्रीहरूसहित उडान भर्यो र यो प्लेन पनि उडानको केही मिनेट पश्चात त्यसरी नै दुर्घटना भयो जसरी लायन एयरलाइन्सको जहाज समुद्रमा बजारिएको थियो। दुवै एउटै मोडलका प्लेनहरू थिए। अब इथियोपियन जहाज दुर्घटना पश्चात यो साबित भयो कि दुवै प्लेन एउटै कारणले दुर्घटनाको शिकार भएका थिए। त्यो कारण थियो खराब सेन्सर र त्यसलाई फलो गर्ने कम्प्युटर प्रोग्राम MCAS। केवल 5 महिनाको अन्तरालमा दुईवटा प्लेन दुर्घटनाहरू एउटै कारणले भएपछि यस विषयलाई गम्भीरताका साथ लिइयो, किनकि लायन एयरलाइन्स दुर्घटनाको बेला यस MCAS computer programme बारेमा कसैलाई केही थाहा नभए पनि इथियोपियन एयरलाइन्स भने यस घटनाको 5 महिना पश्चात भएको थियो भने आखिर पाइलटले यस प्लेनलाई किन बचाउन सकेनन्? यस्तो प्रश्न लायन एयरलाइन्स क्र्यास भएको बेला पनि उठेको थियो र केहीले घटना अध्ययनपछि अनुमान गरेका थिए कि MCAS मा खराबी देखिएपछि पाइलटसँग केही सेकेन्डको मात्रै समय हुन्छ, त्यसैले केही सेकेन्डमा कोही पनि पाइलट MCAS बन्द वा प्लेनलाई आफ्नो नियन्त्रणमा लिन सक्दैन। यो अनुमान इथियोपियन जहाज दुर्घटनापछि सत्य साबित भयो। इथियोपियन जहाज दुर्घटनाको अनुसन्धान पश्चात यो तथ्य बाहिर आएको थियो कि MCAS कै फल्टका कारण प्लेन दुर्घटना भएको हो। बोइङ 737 म्याक्स लन्च पश्चात बोइङले पाइलटहरूलाई कुनै पनि प्रकारको अन्य थप तालिमको आवश्यकता नरहेको बताएको थियो, तर बोइङले MCAS सिस्टमको बारेमा कहीँ पनि उल्लेख गरेको थिएन। यति ठूलो गल्ती गर्दा समेत बोइङ कम्पनी प्लेन दुर्घटनामा MCAS सिस्टममा कुनै समस्या नभई पाइलटकै कमजोरी रहेको दावी गरिरहेको थियो, तर बोइङले MCAS system पाइलटलाई कहिल्यै खुलाएन। दुर्घटनाको कारणबारे अनुसन्धान तथा जाँचबुझ गर्दै जाँदा अझै अर्को ठूलो खुलासा भयो, जुन फेडरल एभिएसन एडमिनिस्ट्रेसन अर्थात् सङ्घीय उडान प्रशासनको नियम विपरीत थियो। यस्तो गर्नु कुनै अपराध जस्तै थियो। सामान्यतया प्लेन क्र्यासलाई निकै गम्भीरतापूर्वक लिइन्छ र गहिरो अध्ययन अनुसन्धान गरिन्छ ताकि भविष्यमा यस्तो दुर्घटना नदोहोरियोस्। तर बोइङ 737 म्याक्सको विषय भने जटिल बन्दै गयो। अब यसबारे अनुसन्धान गर्ने जिम्मेवारी FBI दिइयो। केही अध्ययन तथा अनुसन्धान पश्चात FBI यो खुलासा गर्यो कि सेन्सरमा भएको खराबीको कम्प्लेन विश्वभर करिब 200 भन्दा पनि बढी पटक गरियो, तर बोइङले यस विषयमा कहिल्यै कुनै प्रतिक्रिया दिएन र बाहिर ल्याएन। यससँगै एउटा अर्को खुलासा पनि भयो। अमेरिकन फेडरल एभिएसन एडमिनिस्ट्रेसन अर्थात् अमेरिकी सङ्घीय उड्डयन प्रशासनको नियम विपरीत थियो। सङ्घीय उड्डयन प्रशासनले एक नियम बनाएको थियो जसअनुसार कुनै पनि प्लेनको एक मेजर कन्ट्रोल कुनै पनि सिङ्गल डिभाइसले दिन मिल्दैन। उदाहरणका लागि एक अटो पाइलट। कुनै पनि प्लेनमा एक सिङ्गल अटो पाइलट हुँदैन, किनकि अटो पाइलटसँग एक कमान्ड हुन्छ कि त्यो कुनै पनि डाइरेक्सनमा प्लेनलाई मोड्न सक्छ। तर अटो पाइलटमा कुनै खराबी आयो भने यो प्लेनलाई अन्तै मोडेर दुर्घटना पनि गराउन सक्छ। सोही कारण प्लेनमा कम्तीमा पनि दुईवटा अटो पाइलट जडान गरिन्छ, किनकि यदि एक अटो पाइलट भाइरसबाट इन्फेक्टेड हुन्छ भने अर्को अटो पाइलटले प्लेनलाई गलत दिशामा जानबाट रोकिदिनेछ। यो एउटा युनिभर्सल रुल हो। अब MCAS पनि एक अटो पाइलट जस्तै सिस्टम हो, किनकि यसले पनि प्लेनलाई नियन्त्रणमा लिन सक्छ। तर अफसोस, यो सिस्टम एक सिङ्गल सेन्सरको भरोसामा थियो। यदि बोइङले दुईवटा सेन्सर लगाएको हुन्थ्यो भने एउटा बिग्रिए पनि अर्कोले सही इन्फर्मेसन दिएर प्लेनलाई दुर्घटना हुनबाट बचाउन सक्थ्यो। तर बोइङले त्यस्तो गरेको पाइएन। उसले केवल एक सिङ्गल सेन्सरको भरोसामा पुरै प्लेनको कन्ट्रोल सिस्टम सुम्पियो, जुन नियम विपरीत थियो। जब यसबारे सत्य तथ्यहरू बाहिरिँदै गयो तब बोइङमाथि मुद्दा समेत पर्यो र यस प्लेनलाई विश्वभरबाट ग्राउन्डेड गर्न आदेश दिइएको छ र उडानमा प्रतिबन्ध लगाइएको छ। तर अहिले बोइङ कम्पनीले विभिन्न सफ्टवेयरहरू अपडेट गरेर प्लेनलाई सुरक्षित बनाएको दावी गरिरहेको छ। केही देशहरूमा प्रतिबन्ध फुकुवा गरिए पनि यसले आम सर्वसाधारण तथा एयरलाइन्स कम्पनीको विश्वास गुमाइसकेको हुँदा पुरानै लयमा फर्किन मुस्किल छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।